सो हिजोको भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को तपाईहरुलाई इङ्ग्लिस सब्जेक्टबाट यो जुन पाँचवटा सोधिने खालको जुन पोएमहरू छ त्यसमध्ये चाहिँ मैले तपाईहरुलाई पहिलो पोएम जुन थियो चेन्जिङ वर्ल्ड्स, त्यसको मैले चाहिँ तपाईहरुलाई चाहिँ डिटेलमा त्यसको समरी, त्यसपछि एक्सप्लेनेसन, त्यसपछि answer question, true false, fill in the blanks, जे जति आउने खालको सम्भावित प्रश्नहरू थियो त्यो मैले चाहिँ तपाईहरुलाई चाहिँ सल्युसन गरेर चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। र मैले चाहिँ तपाईहरुलाई चाहिँ त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको तलतिर पनि डिस्क्रिप्सनमा पनि हालिदिन्छु, अथवा तपाईहरुले चाहिँ यो च्यानलको प्लेलिस्टमा पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ। सो आज मेरो टार्गेट रहेको छ यो सेकेन्ड पोइमतिर, किनभने मैले चाहिँ तपाईहरुलाई चाहिँ पहिला नै भनिसकेको छु परीक्षामा तपाईहरुलाई चाहिँ परीक्षाको लागि जुन तयारी गरिराख्नु भएको छ त्यसको लागि तपाईहरुलाई चाहिँ कम्तीमा पनि पाँचवटा चाहिँ पोइमको कमान्ड्स चाहिँ हुनु पर्यो। Answer question, true false, fill in the ब्ल्याङ्क्सको चाहिँ तपाईहरुले चाहिँ डेप्थमा चाहिँ तपाईहरुले चाहिँ नलेज चाहिँ हुनु पर्यो, त्यो भोक्याबुलरी पनि आउनु पर्यो। त्यसपछि मात्रै तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। किनभने तपाईहरुले चाहिँ जम्मै यसमा पाँचवटा चाहिँ पोइम पढ्नुपर्छ र तपाईहरुले चाहिँ पाँचवटा पोइममध्ये कुनै एउटा पोइम चाहिँ तपाईहरुले चाहिँ परीक्षामा चाहिँ पाउन सक्नुहुन्छ। र मैले चाहिँ तपाईहरुले चाहिँ यो च्यानलमा क्लास 8 का मैले चाहिँ थुप्रै सेट्सहरू पनि सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ ती भिडियोहरूलाई पनि यो भिडियो हेरिसके पश्चात तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। सो अब म लाग्छु तपाईहरुलाई यो दोस्रो पोइमतिर। यता हेर्नुहोस् त, दोस्रो पोइम के रहेको छ? Free birds. र पहिलो पोइम के थियो? Changing worlds. ल यता हेर्नुहोस् त, अब फ्री बर्ड्स चाहिँ यो पोइम चाहिँ रहेको छ। यता हेर्नुहोस् त, यता यो फ्री बर्ड्स पोइमको नाम के हो? Free birds. ल यता चाहिँ तपाईहरुले चाहिँ यो फ्री बर्ड्स जुन पोइम छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। ल अब यो चाहिँ तपाईहरुको चाहिँ सिलेबसमा पनि रहेको छ, तपाईहरुले चाहिँ किताबमा चाहिँ हेर्नुहोला। यो चाहिँ सेकेन्ड पोइम चाहिँ रहेको छ। र अब म चाहिँ यो पोइमको समरी चाहिँ तपाईहरुलाई चाहिँ लेखाइदिएको छु र एक्सर्साइजहरू त तपाईहरुले पहिलादेखि नै गरिसक्नु भएको होला। यो चाहिँ मैले टार्गेट गरेर तपाईहरुलाई यो इक्जामको उद्देश्यले मैले चाहिँ तपाईहरुले चाहिँ ठ्याक्कै अब यसको के गरेको छु त, यता तपाईहरुलाई चाहिँ यो फ्री बर्ड्सको मैले चाहिँ जम्मै समरी चाहिँ लेखाएको छु, जुन चाहिँ तपाईहरुले चाहिँ यता तल हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब यहाँ छ तपाईको डिटेलमा चाहिँ समरी मैले चाहिँ लेखाइदिएको छु। सो तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, कपी र कलम चाहिँ लिएर चाहिँ बस्नुहोला र कहीँ कतै चाहिँ तपाईहरुलाई चाहिँ मेन मेन बुँदाहरू जुन छ त्यो चाहिँ तपाईहरुले मजाले चाहिँ टिप्न सक्नुहुन्छ। यो जम्मै इम्पोर्टेन्स खालको नै छ। तपाईहरुलाई म चाहिँ हरेक पोइन्टलाई चाहिँ मजाले चाहिँ एक्सप्लेनेसन चाहिँ दिन्छु र तपाईहरुले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त, आफ्नो कपीमा पनि लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त के भन्छ, पहिलो यो जुन फ्री बर्ड्स छ त्यसको चाहिँ यता तपाईहरुले चाहिँ समरी दिएको छ, पहिला पढ्नुहोस् त। यता के छ, the poet calls students. अब यो पोइटले कसलाई चाहिँ भनेको छ त, स्टुडेन्टलाई चाहिँ यो फ्री बर्ड्स भनेको स्वतन्त्र चरा चाहिँ यता भनिएको छ। भन्नाले जुन पोइट छ त्यसले चाहिँ कसलाई चाहिँ टार्गेट गरेको छ त, स्टुडेन्टलाई। स्टुडेन्टलाई नै के भनेको छ त, फ्री बर्ड्स चाहिँ भनेको छ। त्यो चाहिँ तपाईहरुले चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्नुपर्छ। एन्ड के भन्छ, इन्करेज देम टु। अब तिनीहरूलाई चाहिँ केमा चाहिँ संलग्नमा चाहिँ गराउन चाहन्छ त, केमा चाहिँ उद्देश्य चाहिँ केमा चाहिँ उसलाई चाहिँ परिवर्तन गर्न चाहन्छ त, त्यो चाहिँ यता हेर्नुहोस् त, fly high towards their goal भन्नाले विद्यार्थीहरूले चाहिँ आफ्नो लक्ष्यतिर चाहिँ के गर्नु त, अगाडि बढ्न चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त, उहाँले जोड दिनुभएको छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि just like birds flap their wings, जस्तै चराहरूले चाहिँ आकाशमा चाहिँ स्वतन्त्र भएर उड्छ त्यस्तै विद्यार्थीहरूले पनि चाहिँ के गर्नुपर्छ त, आफ्नो लक्ष्यतिर चाहिँ के हुनुपर्छ त, अगाडितिर चाहिँ बढ्नुपर्छ। आफ्नो अगाडि जुन त्यो गोल छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, टार्गेट चाहिँ गर्नुपर्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ भनेको छ। सो तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। अब म लाग्छु अर्को, यता हेर्नुहोस् त, अर्कोतिर के भन्छ, to fly student must work hard to reach their dreams भन्नाले अब विद्यार्थीहरूलाई चाहिँ के गर्नुपर्छ त, कडा परिश्रम चाहिँ गर्नुपर्छ, धेरै नै मेहनत गर्नुपर्छ। कहाँसम्म पुग्नलाई त, उनीहरूको चाहिँ आफ्नो डेस्टिनेसन भनेको गोलतिर अथवा आफ्नो सपनालाई पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ त, उनीहरूले चाहिँ यो कडा मेहनत चाहिँ गर्नै पर्छ। ल त्यसपछि के भन्छ, the journey, यता हेर्नुहोस् त, the journey to success is like an expeditions, त्यो चाहिँ भन्छ। अब एउटा चाहिँ उद्देश्य चाहिँ हुनुपर्छ भन्नाले तपाईँले चाहिँ सक्सेस त्यो एउटा के हुन्छ त, जर्नी चाहिँ तपाईँको एउटा यात्रा हुनु पर्यो, एउटा कुनै सफलता प्राप्त गर्नको लागि चाहिँ एउटा के हुनु पर्यो त, जर्नी चाहिँ हुनु पर्यो, एक्सपेडिसन भन्छ। त्यसपछि there may be many, अब के हुन्छ त्यहाँ चाहिँ अब तपाईँले चाहिँ आफ्नो जब सफलता हासिल गर्नतिर जब पुग्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ, जब चाहिँ तपाईँले कुनै काम चाहिँ गर्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ त, मेनी प्रब्लम्स और के भन्छ हिन्ड्रेन्सेस अन the way. तपाईँले चाहिँ धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै त्यो तपाईँहरूले चाहिँ विपदहरू चाहिँ के पर्छ त बाटोमा चाहिँ तपाईँहरूलाई पर्छ। त्यो चाहिँ जस्तै अहिले तपाईँहरूले चाहिँ क्लास 8 को चाहिँ बोर्डको इक्जाम तयारी गर्नुभएको छ त तपाईँले चाहिँ के गर्नुपर्छ, धेरै कठिन चुनौतीहरू चाहिँ त्यो गर्नु परेको परेन। सबै सब्जेक्टलाई चाहिँ तपाईँले के गर्नुपर्छ त ह्यान्डलिङ गरेर चाहिँ पढ्नुपर्छ। जुनसुकै विषयमा चाहिँ आएका समस्याहरूलाई बिस्तारै बिस्तारै चाहिँ समाधान गर्नुपर्छ। सबैमा चाहिँ पास मार्क ल्याउने खालको चाहिँ तपाईँले चाहिँ पढ्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त त्यति अहिले चाहिँ चुनौतीहरू छ कि छैन। सो तपाईँले चाहिँ त्यो अहिलेको लागि चाहिँ विद्यार्थी जीवनमा चाहिँ तपाईँहरूलाई त्यस्तो त्यस्तो खालको चुनौतीहरू छ। त्यसपछि के भन्छ, बट स्टुडेन्ट should, अब तर पनि चाहिँ के गर्नुपर्छ विद्यार्थीहरूले, overcome them with strong destination। अब तिनीहरूले चाहिँ के गर्नुपर्छ त आफ्नो जुन बलियो जुन गन्तव्य छ नि हो डेस्टिनेसन, त्यसलाई चाहिँ के गर्नुपर्छ त आफ्नो यी समस्याहरूलाई चाहिँ पछार्दै चाहिँ के गर्नुपर्छ त अगाडितिर चाहिँ लग्नुपर्छ, अगाडितिर चाहिँ हिँड्नुपर्छ। त्यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ उद्देश्य चाहिँ छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति जुन छ नि यति मैले समरी चाहिँ लेखाइदिएको छु। यो चाहिँ तपाईँले समरी बुझिहाल्नुभयो भने तपाईँले पोइम बुझ्न चाहिँ कतै पनि चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो हुने छैन र म तपाईँहरूलाई चाहिँ स्टेन्जा वाइज पनि तपाईँहरूलाई चाहिँ सम्झाउने छु। सो तपाईँलाई पहिला म समरी चाहिँ सम्झाइ दिने चाहिँ प्रयास गर्छु। त्यसपछि के भन्छ, the poet says nothing is completely easy and nothing is के छ। अब पोइटको चाहिँ के भनाइ छ त, अब कविले चाहिँ के भन्नुहुन्छ त, अब उनका अनुसार चाहिँ कुनै कुरा चाहिँ के छ त कम्प्लिटली चाहिँ सजिलो चाहिँ छैन, त्यो चाहिँ उहाँले भन्नुहुन्छ। तर नथिङ is के भन्छ इम्पोसिबल, अब कुनै कुरा चाहिँ सजिलो पनि होइन र कुनै कुरा के हो त हार्ड पनि होइन। भन्नाले हामी गर्न खोज्यो भने कुनै कुरा के हुन्छ त हार्ड कुरा पनि सजिलो चाहिँ भइहाल्छ भन्ने चाहिँ त्यो कविको चाहिँ मान्यता चाहिँ रहेको छ। भन्नाले कविका अनुसार चाहिँ यो कुनै कुरा चाहिँ असम्भव छैन, मेहनत गऱ्यो भने हामी असम्भव कुरालाई पनि सम्भव गर्न सक्छौँ। त्यसपछि अर्को भन्छ अब स्टुडेन्ट have hidden courage. अब तिनीहरूको चाहिँ के हुनुपर्छ त उत्सुकता चाहिँ हुनु पर्यो, त्यसमा चाहिँ जागरिला चाहिँ त्यसमा हुनु पर्यो। त्यसपछि के भन्छ इन्क्रेडिबल स्ट्रेन्थ इनसाइड देम। अब तिनीहरूको चाहिँ के हुनु पर्छ एउटा कुनै काम गर्ने चाहिँ सामर्थ्य अथवा शक्ति पनि हुनु पर्यो। कुनै कामप्रति चाहिँ के हुनु पर्यो त तिनीहरूको शक्ति हुनु पर्यो, इच्छा हुनु पर्यो, त्यो चाहिँ हो। ल यतिसम्म पुग्नु पर्यो। त्यसपछि अब दे के मस्ट रिकग्नाइज के भन्छ, they must recognize their inner power। भन्नाले इनर पावर भनेको तिनीहरूले चाहिँ आफ्नो भित्रीमा रहेका शक्तिहरूलाई चाहिँ बुझ्नुपर्छ। होइन कि कोही भन्छ नि म चाहिँ म्याथमा धेरै कमजोर छु, म साइन्समा चाहिँ धेरै कमजोर छु, म चाहिँ पास गर्न सक्दिनँ, तर यिनीहरूलाई चाहिँ इनर पावर भन्नाले आफ्नो भित्री मनलाई चाहिँ सम्झाइदियो भने कि म राम्ररी चाहिँ पढ्छु, राम्रो चाहिँ तयारी गर्छु, जे जति भए पनि म कुनै क्वेसनलाई चाहिँ छाड्दिनँ भने त्यस्तो मानसिकता बनाएर गयो भने, अथवा म चाहिँ अब इक्जाम चाहिँ नजिक आउँदैछ, म चाहिँ राम्ररी मिहिनेत गरेर पढ्छु, अब यति दिन चाहिँ मैले चाहिँ जे जति गल्ती गरेँ त्यसलाई चाहिँ अब बिर्सिदिएँ, अब जे जति बाँकी छ 10 दिन 15 दिन 2 महिना 3 महिना जति बाँकी छ त्यही दिनमा यदि मैले पढेँ भने राम्रो मार्क्स चाहिँ ल्याउन सक्छु, त्यस्तो धारणा बनायो भने त्यो चाहिँ भयो तपाईँको इनर पावर। भन्नाले तपाईँको जुन भित्रीमा रहेको जुन शक्तिहरू छ नि त्यसलाई चाहिँ के गर्नु त जागृत गर्नु अथवा त्यो प्रस्फुटन गर्नु, त्यो चाहिँ भन्छ हो, त्यो चाहिँ बुझिन्छ। सो तपाईँलाई चाहिँ त्यो हुन्छ नि त they must recognize their inner power भन्नाले त्यसलाई चाहिँ आफ्नो त्यो जुन आन्तरिक बल छ नि भित्री बल, त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त बुझ्नु चाहिँ पर्छ। कतिपयको हुन्छ कि म गर्नै सक्दिनँ, तर तपाईँलाई चाहिँ एउटा प्रयास चाहिँ गर्नुभयो भने मजाले चाहिँ तपाईँले चाहिँ त्यो कुनै कुरा चाहिँ सजिलै चाहिँ गर्न सक्नुहुनेछ। ल अब त्यति चाहिँ तपाईँले भन्छ। सो त्यसैले तपाईँले चाहिँ इनर पावर चाहिँ तपाईँले बुझ्नुपर्छ, आन्तरिक शक्ति तपाईँको। त्यसपछि के भन्छ, time never waits for anyone। अब जुन समय छ नि त्यो कसैको लागि चाहिँ पर्खिँदैन। Time and tides don't wait for त्यो भन्छ। अब टाइम र जुन टाइड छ नि, अब टाइम कसैको लागि चाहिँ पर्खिँदैन, न त हाम्रो लागि न त यो ब्रह्माण्डमा कसै कुनै वस्तुको लागि पनि के हुन्छ त टाइम चाहिँ पर्खिँदैन। So time and tides, time भयो त्यसपछि ज्वार भाटा भयो, त्योहरू चाहिँ कसैको लागि चाहिँ पर्खिँदैन। त्यसपछि भन्छ so student must use time। अब के गर्नुपर्छ त विद्यार्थीले पनि आफ्नो जुन समयको जुन छ नि सदुपयोग चाहिँ गर्नुपर्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने विद्यार्थीहरूलाई पनि के गर्नुपर्छ त आफ्नो समयको चाहिँ सदुपयोग गर्नुपर्छ। पढाइमा होस् अथवा कुनै स्किल सिक्नमा होस् अथवा कम्प्युटर सिक्नमा होस्, हरेक कुरा भयो त्यस्तो जुन तपाईँको पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित छ, जुन चाहिँ तपाईँको स्किलसँग डेभलपमेन्ट छ हो, त त्यो चाहिँ के गर्नुपर्छ त आफ्नो समयको चाहिँ एउटा सदुपयोग चाहिँ गर्नुपर्छ भन्न खोजिएको छ पोइमले। त्यसपछि फाइनली the poet advice. अब कविले चाहिँ के सल्लाह दिनुहुन्छ त विद्यार्थीहरूलाई, टु लभ their country. उहाँले अब यहाँ कविले चाहिँ विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिन्छ त आफ्नो जुन देश छ नि त्यसलाई चाहिँ माया गर अथवा माया गर्नुपर्छ भनेर चाहिँ के गर्नुपर्छ त यसमा उहाँले चाहिँ सल्लाह दिनुभएको छ। त्यसपछि के भन्छ कन्ट्री एन्ड बिकम के भन्छ ट्रु पेट्रियोट्स।
भन्छ। अब यता पेट्रियट्सको अर्थ हुन्छ देशभक्त। अब हामी चाहिँ के गर्नुपर्छ त? आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, हामीलाई देशभक्त चाहिँ हुनुपर्छ। त्यसपछि if they work hard and love, यता भन्छ यदि तिनीहरूले चाहिँ के गर्छ त? कडा मेहनत र माया गर्यो भने कसलाई त? Their nation, तिनको चाहिँ आफ्नो के गर्नु त? आफ्नो राष्ट्रलाई यदि माया गर्यो भने they can make their country like heaven भन्नाले उसले चाहिँ आफ्नो जुन देश छ त्यसलाई पनि चाहिँ के गर्न सक्छ त? एउटा नाम चलेको एउटा राम्रो खालको देश चाहिँ के गर्न सक्छ त? बनाउन सक्छ, अथवा दक्ष जनशक्ति भएको देश चाहिँ बनाउन सक्छ, अथवा नाम चलेको देश चाहिँ के गर्न सक्छ त? बनाउन चाहिँ सक्छ भन्न खोजिएको छ। भन्नाले त्यसैले चाहिँ के गर्नुपर्छ त? एउटा देशभक्त चाहिँ हुनुपर्छ, आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, आफ्नो कामप्रति चाहिँ के हुनु पर्यो त? लगनशीलता चाहिँ हुनु पर्यो। त्यो चाहिँ यहाँ कविले चाहिँ भन्न खोज्नु भएको छ। ल, यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएँ। सो तपाईँहरूले चाहिँ यसलाई मजाले चाहिँ यो जति पनि मैले चाहिँ यो पोइमको फ्री बर्ड्सको चाहिँ समरी लेखाएको छु त्यो जम्मै चाहिँ तपाईँहरूले लेख्ने प्रयास चाहिँ गर्नु होला। ल, अब यति चाहिँ भइसकेपछि अब के भन्छ, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति चाहिँ मैले चाहिँ जम्मै त्यो तपाईँलाई चाहिँ सारांश चाहिँ भनिदिएँ, यति मैले चाहिँ त्यो गरिदिएँ। अब तपाईँले चाहिँ स्टेन्जा वाइज, अब स्टेन्जा वाइज चाहिँ तपाईँले चाहिँ के गर्छु त? अब एक्सप्लेनेसन चाहिँ गर्छु। सो स्टेन्जा वाइज चाहिँ गर्दाखेरि अब यता हेर्नुहोस् त, तपाईँले चाहिँ त्यो पनि बुझ्नुपर्छ। यता हेर्नुहोस् त, अब के दिएको छ यता, अब फ्री बर्ड्स के भन्छ, you're student. अब के छ, फ्री बर्ड्स उहाँले विद्यार्थीलाई टार्गेट गरेको छ, स्वतन्त्र चरा तिमी के हो त? विद्यार्थी छौ, त्यो चाहिँ यता भन्न खोजिएको छ, free birds you're students. So अब यसलाई चाहिँ म तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यो जुन पहिलो छ नि स्टेन्जाको जुन पहिलो लाइन छ यताको, त्यसलाई म के गर्छु त? मजाले चाहिँ यता व्याख्या चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, अब यसलाई मैले चाहिँ व्याख्या गरेको छु, समरी त तपाईँले चाहिँ बुझिसक्नु भएको छ। अब यो स्टेन्जा वाइज एक्सप्लेनेसन म चाहिँ गर्दैछु 2 नम्बरमा। यता हेर्न के भन्छ, free birds you're student. त्यसपछि अब यहाँ चाहिँ पोइटले चाहिँ के भन्नुभएको छ त, the poet says that student are like free birds. अब कविले चाहिँ के भन्नुहुन्छ त, विद्यार्थी जुन छ, विद्यार्थीहरू चाहिँ के छ त, एउटा स्वतन्त्र चरा जस्तै नै हुन्छन् भन्ने चाहिँ मान्यता चाहिँ राख्नुभएको छ। त्यसपछि अब के त्यो गरेको छ त, student have freedom and ability to fly in high life भन्नाले विद्यार्थीको एउटा चाहिँ के छ त, स्वतन्त्रता छ, अथवा तिनीहरूसँग यस्तो क्षमता छ, गुण छ, जसले गर्दा चाहिँ के हुन्छ त, उनीहरू चाहिँ आफ्नो लाइफमा चाहिँ अगाडि चाहिँ बढ्न सक्छ। त्यो चाहिँ भयो। अब नेपालीमा चाहिँ बुझ्नुभयो भने नेपालीमा पनि म भनिदिएको छु। यता हेर्नुहोस् त, नेपाली के भन्छ, विद्यार्थीहरू चाहिँ के हुन्छ त, स्वतन्त्र चरा जस्तै नै हुन्छन्। अब नेपाली अब देशअनुसार भर पर्छ, हुन त यो चाहिँ वैदेशिक पोइम हो, तर मैले चाहिँ तपाईँलाई चाहिँ आफ्नो देशको चाहिँ कुरा गर्दैछु। अब नेपाली विद्यार्थीहरू के हुन्छ, स्वतन्त्र चरा जस्तै हुन्छ। मैले चाहिँ पोइमलाई रिलेट गर्नको लागि मैले चाहिँ नेपाली थपेको छु। ल, त्यो चाहिँ बुझ्नुपर्छ। विद्यार्थीहरू चाहिँ के हुन्छ त, स्वतन्त्र चरा जस्तै नै हुन्छन् भने मैले चाहिँ के गर्छ यता नेपालीमा पनि लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ बुझ्नको लागि यो पोइममा कतैको अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ यो यति नोट बनाइहाल्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँहरूलाई लाग्छु अर्को यो के भन्छ लाइनतिर। यता हेर्नुहोस् त, फर्स्ट स्टेन्जाको सेकेन्ड लाइनतिर के भन्छ, फ्ल्याप के भन्छ, flap your wings to fly. अब तपाईँलाई के भन्छ, flap your wings to fly भन्नाले आफ्नो पखेटा चाहिँ के गर त, माथि चाहिँतिर त्यो गर, त्यसपछि के गर्छ त, आफ्नो पखेटालाई तयार गर, त्यसपछि माथितिर उड, त्यो चाहिँ भन्छ। यता हेर्नुहोस् त, अब flap your wings to fly, अब यसलाई चाहिँ म व्याख्या चाहिँ गर्छु। यता हेर्नुहोस् त, अब birds flap their wings to fly high. अब चराहरूले चाहिँ आफ्नो पखेटा किन चाहिँ त्यो फरफराउँछ त, माथि उड्नको लागि, त्यो चाहिँ भन्छ। अब के भन्छ, अब विद्यार्थीसँग तुलना गरेको छ, student must work hard to achieve success भन्नाले विद्यार्थीहरू जस्तै चरालाई चाहिँ आफ्नो पखेटा फरफराउँछ त्यस्तै विद्यार्थीले पनि के गर्नुपर्छ त, आफ्नो कामप्रति चाहिँ के गर्नुपर्छ त, हार्ड वर्क र आफ्नो सक्सेसलाई, आफ्नो सफलतालाई हासिल गर्नको लागि चाहिँ के गर्नुपर्छ त, एउटा लक्ष्य चाहिँ निर्धारण चाहिँ गर्नुपर्छ। ल भने अब फ्ल्याप your विङ्सको अर्थ चाहिँ के हुन्छ त, फ्ल्याप your wings भन्नाले त अब तपाईँलाई थाहा नै छ यो पोइम चाहिँ के को बारेमा लेखेको छ त, स्टुडेन्टलाई टार्गेट गरेर लेखेको छ। त्यसैले चाहिँ के हुन्छ त, फ्ल्याप your विङ्सको अर्थ चाहिँ के हुन्छ त, मेहनत गर्नुलाई चाहिँ भन्छ, कडा परिश्रम गर्नलाई भन्छ। ल यता त्यो बुझ्नुपर्छ। अब यति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। सो अब म लाग्छु तपाईँहरूलाई अर्कोतिर के भन्छ, अब यता चाहिँ तपाईँलाई चाहिँ बुझ्नुपर्छ हिन्ड्रेन्सेस के भन्छ, hindrances may come on the way. Hindrances, अब तपाईँले चाहिँ मेहनत चाहिँ गर्दै जानुभयो भने के हुन्छ त, hindrances may come on the way. अब तपाईँलाई चाहिँ के हुन्छ त, कठिन चुनौतीहरू चाहिँ आउँछ। अब सो तपाईँले चाहिँ यता म यसलाई पनि व्याख्या गर्छु। ल अब के भन्छ, do continue your expedition, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ मेहनत, त्यो मैले चाहिँ सम्झाइदिएँ। त्यसपछि यता के छ, life is like a journey. अब यता हेर्नुहोस् त, त्यो मैले चाहिँ त्यो भनिदिएँ, फ्ल्याप your विङ्सको चाहिँ भनिदिएँ। त्यसपछि do continue your के भन्छ, एक्सपेडिसन्स चाहिँ भन्छ। मैले दुईवटा लाइनलाई चाहिँ सम्झाइदिएँ। यता के भन्छ, do continue your expeditions चाहिँ भन्छ।
अब यसलाई चाहिँ म व्याख्या गर्छु त यसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, do continue your expedition भने life is like a journey. अब के हो त, जीवन जुन छ त्यो एउटा के हो त, यात्रा जस्तै नै हो। त्यसपछि students should keep moving forward. अब विद्यार्थीहरूलाई चाहिँ के गर्नुपर्छ त, अगाडि चाहिँ बढ्दै चाहिँ जानुपर्छ विदाउट स्टपिङ, चाहिँ बिना चाहिँ के हुनुपर्छ त, बाटोमा रोक्दै चाहिँ के गर्नुपर्छ त, आफ्नो लाइफमा चाहिँ अगाडि चाहिँ बढ्दै जानुपर्छ। भन्नाले अब नेपालीमा चाहिँ यसलाई बुझ्दाखेरि अब जीवन एउटा के हो त, यात्रा हो। अब जीवन के हो त, यात्रा जस्तै नै हो। सो त्यसैले चाहिँ के गर्नुपर्छ त, निरन्तर चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ तपाईँले मैले नेपालीमा पनि लेखाइदिएको छु। सो तपाईँहरूले चाहिँ नोट बनाउँदै जानु होला। त्यसपछि अर्को के छ, अब यहाँ हेर्नु त, अब यहाँ चाहिँ अर्को के छ त, टु टच the sky. अब आकाशलाई चाहिँ छो चाहिँ भन्छ अथवा छुने, त्यो चाहिँ बुझिन्छ यसको अर्थ। अब टु टच the sky, अब आकाशलाई चाहिँ छुने। अब यता हेर्नुहोस् त, अब यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई पनि म व्याख्या चाहिँ गरिदिन्छु। सो यता हेर्नुहोस् त, अब टच the sky means के हुन्छ, अचिभ the great success भन्नाले स्काई छुनुको अर्थ के हुन्छ त, आफ्नो जीवनमा चाहिँ के गर्नु त, एउटा ठुलो खालको चाहिँ सफलता चाहिँ हासिल गर्नु। भन्नाले अब यहाँ छ aim for the high goals in life भन्नाले अब के हुनु पर्यो त, आकाश छुनुको अर्थ चाहिँ के हुन्छ त, ठुलो सफलता चाहिँ आफ्नो जीवनमा चाहिँ पाउनु भन्ने चाहिँ अर्थ लाग्छ। ल, सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यतिसम्म चाहिँ भनिदिएँ। सो अब म लाग्छु अर्को लाइनतिर। यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, अब के छ, अब कम अन डियर स्टुडेन्ट्स। अब के भन्छ, कम अन डियर स्टुडेन्ट भन्नाले यो विद्यार्थीलाई चाहिँ भनेको छ कम अन डियर स्टुडेन्ट भन्नाले गर्दै राख्नु विद्यार्थी भाइ बहिनीहरू, त्यो चाहिँ भन्छ विद्यार्थीहरू गर्दै राख्नु। अब यता हेर्नुहोस् त, कन्टिन्युटी यसलाई जनाउँछ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ, के भन्छ, कम अन डियर स्टुडेन्ट। अब यसलाई चाहिँ म व्याख्या गर्छु। सो के भन्छ, अब the poet is encouraging. अब विद्यार्थीहरूले चाहिँ त्यो जुन पोइट छ, कविले चाहिँ के भन्नुहुन्छ, the poet is encouraging students love, के भन्छ, लभिङली भन्छ, त्यो चाहिँ भन्छ। भन्नाले अब यसले चाहिँ के गर्छ त, यसले चाहिँ कसलाई देखाउँछ त, it shows motivation and support, त्यसलाई चाहिँ यसले जनाउँछ। भन्नाले उहाँले चाहिँ के गर्नुभएको छ त, एउटा प्रेरणादायी चाहिँ यहाँ सम्बोधन चाहिँ गर्नुभएको छ। ल, अब यतिसम्म मैले चाहिँ तपाईँहरूलाई भनिदिएँ। सो अब म चाहिँ तपाईँहरूलाई चाहिँ अर्को यतातिर चाहिँ लाग्छु। यता हेर्नुहोस् त, अब के भन्छ अब अर्कोतिर, so you can reach the destination भन्नाले तपाईँ चाहिँ अथवा तिमी कहाँ पुग्न सक्छौ त, आफ्नो गन्तव्यतिर चाहिँ पुग्न सक्छौ। सो अब यसलाई चाहिँ म व्याख्या चाहिँ गर्छु। सो यसलाई बुझ्दाखेरि भन्छ यता के भन्छ, you can reach the destination. So अब यसलाई चाहिँ बुझ्दाखेरि student can achieve their goals. अब त्यो विद्यार्थीहरूले चाहिँ के गर्न सक्छ त, आफ्नो चाहिँ जुन सफलता छ त्यो चाहिँ हासिल गर्न सक्छ। के भन्छ, सक्सेस is के भन्छ पोसिबल विथ इफोर्ट्स भन्नाले अब सक्सेस चाहिँ केले गर्दा चाहिँ हुन्छ त, यो आफ्नो बल लगाए, आफ्नो सामर्थ्य लगायो भने के हुन्छ मात्रै यो सफलता चाहिँ प्राप्त गर्न सकिन्छ। अथवा यहाँ चाहिँ मैले चाहिँ भनिदिएको छु नि, गन्तव्य चाहिँ सजिलै चाहिँ पुग्न सक्छ अथवा गन्तव्य पुग्न सक्छ। मैले चाहिँ तपाईँलाई नेपालीमा पनि सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। सो अब म चाहिँ तपाईँलाई अर्को बुन्दालाई चाहिँ पनि त्यो गरिदिन्छु। अब के भनेको छ यता, अब तपाईँलाई चाहिँ भन्छ अब hindrances may come on the way. अब तपाईँलाई चाहिँ के भन्छ, हिन्ड्रेन्सेस चाहिँ आउन सक्छ भन्नाले बाधाहरू चाहिँ, कठिनाइहरू चाहिँ आउन सक्छ। सो मैले चाहिँ तपाईँलाई यसलाई हिन्ड्रेन्सेस जुन छ त्यसलाई चाहिँ व्याख्या गर्छु। यता हेर्नुहोस् त, ल अब के भन्छ, hindrances may come on the way. So यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसकेपछि there will be problem and obstacles. अब तपाईँले चाहिँ समस्याहरू कठिनाइहरू चाहिँ के हुनसक्छ त, मेहनत गर्दै जाँदा चाहिँ आउन सक्छ। सो अब लाइफ is not के भन्छ अलवेज इजी। अब जीवन जुन छ त्यो सधैँभरि जुन जिन्दगी छ हाम्रो त्यो चाहिँ सधैँभरि चाहिँ के हुन्छ त सजिलो चाहिँ हुँदैन। अब यसको चाहिँ मैले नेपालीमा लेखाउँदाखेरि बाटोमा चाहिँ बाधा चाहिँ आउन सक्छ, जीवन चाहिँ त्यति सजिलो चाहिँ छैन भने मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाएको छु। अब यता हेर्नुहोस् त, अब अर्को चाहिँ हेर्नुहोस् त, अब यहाँ चाहिँ बुझ्दाखेरि अब अर्को मैले चाहिँ तपाईँलाई चाहिँ भन्छु। यता हेर्नुहोस् त, अब ओभरकम के भन्छ, ओभरकम देम विथ डेस्टिनेसन। अब त्यसलाई चाहिँ पछार्दै चाहिँ जानुपर्छ। सो यता हेर्नुहोस् त, अब यसलाई म चाहिँ यसलाई व्याख्या गर्छु, overcome them with destination. So यसलाई हेर्नुहोस् त यता, हो, यहाँ छ स्टुडेन्ट के भन्छ, student must face and defeat problems bravely। अब विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ त? साहसिक पूर्वक चाहिँ के गर्नुपर्छ त? समस्याहरूलाई चाहिँ समाधान चाहिँ गर्नुपर्छ। सो अब तपाईँले चाहिँ डेस्टिनेसन जुन छ, गन्तव्यले चाहिँ के गर्छ, तपाईँले चाहिँ एउटा गन्तव्य राख्नुभयो भने यसले चाहिँ तपाईँलाई सफलता प्राप्त गर्न चाहिँ त्यो गर्छ भने दृढ सङ्कल्प भन्छ यसलाई। दृढ सङ्कल्पले तपाईँले चाहिँ बाधा पार गर्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ राख्छ। सो यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पहिलो स्टेन्जाको मैले चाहिँ तपाईँहरूलाई चाहिँ र दोस्रो स्टेन्जा जुन थियो त्यसको मैले जम्मै चाहिँ तपाईँलाई चाहिँ गराइदिएँ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यहाँदेखि यहाँसम्म जति पनि थियो, यता हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जति पनि यहाँ जुन स्टेन्जा थियो, यो पहिलो स्टेन्जा, यसको मैले चाहिँ तपाईँलाई चाहिँ पुरै गराइदिएँ। सो त्यसपछि मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त, यहाँदेखि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँसम्म मैले जति थियो सेकेन्ड स्टेन्जाको, त्यसपछि मैले चाहिँ तपाईँलाई के गरेँ त, यति मैले पुरै सम्झाइदिएँ। सो अब म चाहिँ तपाईँलाई लाग्छु अब यो अब अर्को स्टेन्जातिर, तेस्रो स्टेन्जा हो। अब तेस्रो स्टेन्जामा म तपाईँलाई चाहिँ यति चाहिँ सम्झाउँछु। सो यता हेर्नुहोस् त, यता चाहिँ बुझ्नुपर्ने कुरा अब के भन्छ यता, give a try to achieve your goal। अब तपाईँले चाहिँ के गर्नुपर्छ त, आफ्नो अब लक्ष्यलाई चाहिँ हासिल गर्नको लागि चाहिँ के गर्नुपर्छ त, कोसिस चाहिँ गर्नुपर्छ भन्नाले एउटा प्रयत्न चाहिँ गर्नुपर्छ। सो यसलाई पनि मैले चाहिँ तपाईँलाई चाहिँ यता व्याख्या गरिदिन्छु। हेर्नुहोस् त, अब के भन्छ, give a try to achieve your goal भन्छ। सो यता हेर्नुहोस् त, अब always try your best to reach your aim भन्नाले तपाईँले चाहिँ जहिले पनि के गर्नुपर्छ त, आफ्नो लक्ष्यसम्म चाहिँ पुग्नको लागि चाहिँ जहिले पनि कोसिस चाहिँ गर्दै गर्नुपर्छ, ट्राई चाहिँ गर्दै जानुपर्छ, हरेस चाहिँ खानु हुँदैन। ल, त्यो चाहिँ भन्छ effort is necessary for success। अब तपाईँलाई चाहिँ लक्ष्य पार गर्न चाहिँ के गर्नुपर्छ त, प्रयास चाहिँ गर्नै पर्छ, त्यो चाहिँ भन्छ। ल, सो नेपालीमा चाहिँ बुझ्दाखेरि लक्ष्य प्राप्त गर्न तपाईँलाई प्रयास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छ। ल, अब म चाहिँ तपाईँहरूलाई चाहिँ अर्को यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब अर्को छ यता, nothing is easy and nothing is impossible। So अब योलाई चाहिँ के भन्छ त, कुनै कुरा चाहिँ के छ त, सजिलो चाहिँ छैन र कुनै कुरा के छ त, यो इम्पोसिबल भन्नाले कुनै कुरा सम्भव छ, के भन्छ, कुनै कुरा सम्भव पनि छैन र कुनै कुरा के छ त, असम्भव पनि छैन। त्यो चाहिँ त्यस्तो सेन्समा चाहिँ तपाईँलाई चाहिँ भनेको छ। यता हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्दाखेरि अब यसलाई चाहिँ म गर्छु सक्सेस is needs efforts. अब यसलाई चाहिँ तपाईँले चाहिँ एउटा प्रयत्न चाहिँ गर्नुपर्छ। त्यसपछि बट एभ्रिथिङ can के हुन्छ, achieved, everything can be achieved with hard work। अब हरेक कुरा चाहिँ के गर्न सक्छ त, यो हामीले चाहिँ प्रयास चाहिँ गर्दै गयो भने हासिल चाहिँ गर्न सक्छौँ। केही यता हेर्नुहोस् नेपालीमा, केही सजिलो छैन तर केही असम्भव पनि छैन। मैले नेपालीमा पनि चाहिँ तपाईँहरूले चाहिँ लेखिदिएको छु। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब अर्को हेर्नुहोस् त, यतिसम्म मैले चाहिँ तपाईँलाई चाहिँ बुझाइदिएँ। सो अब तपाईँलाई चाहिँ बुझ्नुपर्छ यता यो। अब so try to recognize the courage within। अब के गर्नुपर्छ त, try to recognize courage within। अब यसलाई चाहिँ म एक्सप्लेनेसन चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, हो यहाँ छ। अब क्युरेज is inside अस। अब हामीमा के हुनुपर्छ त, हामीभित्र चाहिँ एउटा साहस चाहिँ हुनुपर्छ यो काम गर्नको लागि। त्यसपछि के भन्छ, student should believe in themself। अब विद्यार्थीले चाहिँ के गर्नुपर्छ त, विद्यार्थी भाइ बहिनीहरूले आफूमा चाहिँ के गर्नुपर्छ त, आत्म विश्वास चाहिँ हुन्छ नि, सेल्फ कन्फिडेन्स चाहिँ हुनु पर्यो अथवा आत्मनिर्भर चाहिँ हुनु पर्यो, त्यो चाहिँ भन्छ। भन्नाले आफ्नो भित्रको चाहिँ साहस चाहिँ चिन्नुपर्छ, आफ्नो भित्रको चाहिँ जुन हबी छ, कला छ, ट्यालेन्ट छ, त्यसलाई चाहिँ के गर्नुपर्छ त, चिन्नुपर्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ भन्छ। सो अब म अर्को जुन छ के भन्छ, you have the strength incredible। अब तपाईँसँग के छ त, अब यहाँ भन्छ student have amazing power and ability। अब विद्यार्थीसँग चाहिँ के हुन्छ त, अविश्वसनीय चाहिँ के हुन्छ त, शक्ति चाहिँ हुन्छ र उनीहरूसँग चाहिँ एउटा क्षमता चाहिँ हुनुपर्छ। अब they are stronger than they think। अब उनीहरूले चाहिँ जति पनि सोच्छ नि त्यो चाहिँ के हुन्छ त, गर्ने चाहिँ त्यो सामर्थ्य चाहिँ राख्छ, त्यो चाहिँ भन्छ। सो अब नेपालीमा चाहिँ बुझ्दाखेरि अविश्वसनीय शक्ति चाहिँ तपाईँहरूले चाहिँ यसलाई नोट गरिहाल्नु होला यदि बुझ्न अप्ठ्यारो छ भने बढी। ल, सो अब म चाहिँ तपाईँलाई यो फोर्थ स्टेन्जा, अब फोर्थ स्टेन्जा तपाईँले चाहिँ यो पोइममा पनि हेर्नुभयो भने यता हेर्नुहोस् त, यता फोर्थ स्टेन्जा यहाँ छ कि छैन। सो यता यो छ, यो फोर्थ, यो लास्टै हो। त्यसपछि के भन्छ, टाइम एन्ड टाइड्स के भन्छ, वेट्स फर नन। अब जुन समय छ र ज्वार भाटा छ त्यो चाहिँ कसैको लागि चाहिँ के हुन्छ त, प्रतीक्षा चाहिँ गर्दैन। सो यसलाई चाहिँ म व्याख्या गर्छु। सो यता बुझ्दाखेरि यहाँ हेर्दै जानुहोस् त, हो। अब के भन्छ, time never waits for anyone. अब समय जुन छ त्यो कसैको लागि चाहिँ पर्खिँदैन। त्यसपछि we must use time wisely. हामीले चाहिँ के गर्नुपर्छ त, बुद्धिमानीपूर्वक चाहिँ के गर्नुपर्छ त, यसलाई समयलाई चाहिँ खर्च गर्नुपर्छ अथवा यसको प्रयोग चाहिँ गर्नुपर्छ। भन्नाले अब समय जुन छ र ज्वार भाटा त्यो कसैको लागि चाहिँ के हुन्छ त, पर्खिँदैन। त्यति चाहिँ तपाईँले चाहिँ कुरा बुझ्नुपर्छ यो पोइन्टबाट। त्यसपछि अर्को छ अब follow it with great care and caution चाहिँ भन्छ। अब यसलाई चाहिँ के गर्नुपर्छ त, यसलाई भन्नाले हामीलाई बी केयरफुल अबाउट टाइम भन्नाले हामी टाइमको बारेमा चाहिँ सावधानीपूर्वक चाहिँ हुनुपर्छ। कति मात्रामा चाहिँ कुन समयमा चाहिँ कुन काम गर्ने, खेल्ने काम कहिले गर्ने, पढ्ने काम कहिले गर्ने भन्नाले त्यो हरेक कुराको चाहिँ के गर्नुपर्छ त, टाइमको चाहिँ हामीले म्यानेज गर्नुपर्छ। सो यता तपाईँले चाहिँ त्यही भन्छ, म्यानेज टाइम प्रोपरली भन्नाले समयको चाहिँ व्यवस्थापन चाहिँ के गर्नुपर्छ त, उचितपूर्वक चाहिँ गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ यहाँ सल्लाह चाहिँ दिएको छ। भन्नाले अब नेपालीमा चाहिँ बुझ्दाखेरि समयले चाहिँ सावधानीपूर्वक चाहिँ के गर्नुपर्छ त, खर्च गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ भने यता मान्यता रहेको छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ त्यो गरिदिएँ। सो अब यता हेर्नुहोस् त, अब अर्को छ you can make your nation a piece of heaven. अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो राष्ट्र चाहिँ बनाउन सक्नुहुन्छ, केले गर्दा त, अ पिस अफ हेभेन। अब यसको अर्थ चाहिँ के हुन्छ, if students work hard, यदि विद्यार्थीहरूले चाहिँ कडा परिश्रम चाहिँ गर्यो भने के हुन्छ त, they can develop their country भन्नाले विद्यार्थीहरूले चाहिँ कडा परिश्रम गर्यो भने, कुनै नयाँ स्किल सिक्यो, कुनै नयाँ खालको कामहरू गर्यो भने उनीहरूले चाहिँ सजिलै चाहिँ आफ्नो राष्ट्रलाई चाहिँ बदल्न सक्छ, चेन्ज गर्न सक्छ, त्यो चाहिँ भन्न खोजिएको छ। त्यसपछि nation can become peaceful and के भन्छ, प्रोस्पेरस चाहिँ भन्छ। अब देश चाहिँ के हुन्छ त, यसलाई देशलाई चाहिँ शान्तपूर्वक र स्वर्ग जस्तै बनाउन चाहिँ सकिन्छ। ल यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब यो लास्टको के छ, लास्टको यो स्टेन्जाको हो, being a true patriot keep loving your nation भनेर के गर्नुपर्छ त, आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, त्यो आफ्नो देशलाई चाहिँ आफ्नो जन्मभूमिलाई चाहिँ के गर्नुपर्छ त, बिर्सिनु चाहिँ हुँदैन, त्यो चाहिँ भन्छ। अब यता हेर्नुहोस् त, अब यसको चाहिँ म देखाइदिएको छु गुड सिटिजन। अब एउटा राम्रो खालको नागरिकले चाहिँ के गर्छ त, always support and respect the nation. अब एउटा दक्ष नागरिकले, एउटा चाहिँ राम्रो खालको नागरिकले के गर्छ त, आफ्नो देशलाई चाहिँ कहिले पनि बिर्सिँदैन, त्यो चाहिँ भन्छ। साँचो देशभक्त बन र आफ्नो देशलाई अथवा आफ्नो जन्मभूमिलाई नबिर्स, त्यो चाहिँ तपाईँलाई यता भनिराखेको छ। सो यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के गर्छ, यो आधै घन्टामा मैले चाहिँ तपाईँलाई चाहिँ यो जम्मै जे जति मैले सकेँ यो पोइमको समरी, त्यसपछि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसको जे जति थियो यो लाइन वाइज मैले चाहिँ तपाईँलाई चाहिँ के गर्छ, हरेक लाइन वाइज मैले तपाईँलाई चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेँ। सो अब यति कुरा बुझिसकेपछि यता हेर्नुहोस् त, यो यति कुरा मैले चाहिँ तपाईँलाई चाहिँ भनिसकेँ। यता हेर्नुहोस् त, अब यो पोइमबाट चाहिँ आउने खालको तपाईँहरूलाई चाहिँ अप्ठ्यारो खालको वर्ड मिनिङ्सहरूको कुरा गर्छु, किनभने तपाईँलाई चाहिँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई म हेर्छु वर्ड मिनिङ्समा नै गएर चाहिँ उहाँहरू चाहिँ के हुन्छ त, धेरै चाहिँ अट्किनुहुन्छ, वर्ड मिनिङ नै बुझ्न चाहिँ अप्ठ्यारो हुन्छ। सो यता मैले चाहिँ वर्ड लेखेको छु। सो त्यसपछि यहाँ मैले चाहिँ मिनिङ्स चाहिँ लेखेको छु, इङ्ग्लिस र नेपाली दुवैमा छ। तपाईँहरूको चाहिँ परीक्षा राम्रो होस् भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति मिहिनेत गरेर चाहिँ यति नोट चाहिँ तयार पारेको छु। अब फ्ल्याप भनेको के हुन्छ त, फ्ल्याप यता हेर्नुहोस् त, move wings up and down भन्नाले पखेटा चाहिँ फटकार्नु, त्यसलाई भन्छ फ्ल्याप। ल त्यसपछि एक्सपेडिसन भन्नाले यस्तो खालको वर्ड चाहिँ तपाईँलाई चाहिँ बुझ्न चाहिँ धेरै अप्ठ्यारो चाहिँ भइराखेको छ भने यसको अर्थ चाहिँ के बुझ्नुपर्छ तपाईँलाई, एक्सपेडिसन भनेको यात्रा अथवा यसलाई के भन्छ त, जर्नी भन्छ। यति चाहिँ तपाईँलाई चाहिँ बुझ्नुपर्छ। अब यति चाहिँ भइसकेपछि अब डेस्टिनेसन भनेको तपाईँको गोल भयो प्लेस टु रिच भन्नाले अब त्यस डेस्टिनेसन भनेको तपाईँले चाहिँ के भन्छ त, एउटा गन्तव्यलाई चाहिँ जनाउँछ। यो चाहिँ लेखिहाल्नु होला आफ्नो कपीमा। र यति चाहिँ बुझिसकेपछि त अब हिन्ड्रेन्सेस चाहिँ दिएको छ भन्नाले अब्सट्याकल्स। अब अब्सट्याकल पनि र हिन्ड्रेन्स जुन छ त्यो दुवै वर्ड चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, धेरै नै अब कम्प्लेक्स खालको लाग्छ भन्नाले परीक्षामा गएर चाहिँ पढ्दाखेरि पोइममा अब यस्तो वर्डहरूले तपाईँले चाहिँ के गर्छ त, धेरै नै अप्ठ्यारोमा पार्ने गर्छ। सो यो हिन्ड्रेन्सेस र अब्सट्याकल्सको अर्थ चाहिँ के हुन्छ, प्रब्लम भन्नाले तपाईँलाई समस्या अथवा बाधा, कठिनाइ, चुनौती त्यस्तो चाहिँ बुझ्नुपर्छ। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ डेप्थमा मैले भनिसकेँ। अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ अर्को बुझ्नुपर्छ ओभरकम। ओभरकम भनेको डिफिट। अब यो डिफिट र ओभरकम पनि चाहिँ के छ तपाईँको धेरै नै अलि कम्प्लेक्स खालको नै वर्डहरू छ भन्नाले नर्मल विद्यार्थीको लागि चाहिँ यो वर्डहरू बुझ्न धेरै नै अप्ठ्यारो हुन्छ। सो यसको अर्थ चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ, सोल्भ भन्नाले हामीले के गर्नुपर्छ त, पार गर्नुपर्छ भन्नाले तपाईँले यो डिफिट र ओभरकमको पनि तपाईँले चाहिँ सजिलो वर्ड चाहिँ के भयो त, सोल्भ भन्नाले यसलाई चाहिँ पार गर्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब के भन्छ, डिटर्मिनेसन चाहिँ भन्छ। डिटर्मिनेसन अब स्ट्रङ डिसिजन छ, यो त तपाईँले चाहिँ बुझि नै सक्नुभएको होला। दृढ सङ्कल्प चाहिँ एउटा राख्नुपर्छ, यो म गर्छु त गर्छु, त्यो चाहिँ हुनु पर्यो। ल अब एचिभ, एचिभ त तपाईँलाई थाहा नै छ। त्यसपछि एचिभको अर्थ के हुन्छ? गेन, गेन भनेको प्राप्त गर्नु अथवा यसलाई के भन्छ? गेट सक्सेस भनेर सफलता चाहिँ हासिल गर्नु भन्ने अर्थ चाहिँ लाग्छ। ल यतिसम्म मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब यता हेर्नुहोस् त, अब के भन्छ? क्युरेज, क्युरेज भनेको अब ब्रेभली साहसलाई चाहिँ जनाउँछ। साहस चाहिँ गर्नुपर्छ, कुनै काम गर्दा चाहिँ के गर्नुपर्छ हामीले दृढतापूर्वक र साहसपूर्वक चाहिँ के गर्नुपर्छ त यसलाई सफलतापूर्वक यसलाई समापन चाहिँ गर्नुपर्छ। त्यसपछि इन्क्रेडिबल, यस्तो खालको वर्डले पनि चाहिँ तपाईँले के गर्छ त डिस्ट्र्याक्ट चाहिँ गरिराखेको हुन्छ भन्नाले धेरै अप्ठ्यारोमा पार्ने खालको यो वर्डहरू छ। सो यसको अर्थ चाहिँ हुन्छ अनबिलिभेबल भन्नाले अविश्वसनीय, भन्नाले विश्वास गर्न नसकिनेलाई के भन्छ त अनबिलिभेबल। ल अब तपाईँले यता बुझ्नुपर्छ स्ट्रेन्थ। अब स्ट्रेन्थको अर्थ के हो त? जस्तै भन्छ नि युनिटी is strength भनेर एकता नै बल हो। सो त्यस्तै स्ट्रेन्थ भनेको तपाईँले चाहिँ के गर्छ त शक्ति भन्नाले आफ्नो भित्र रहेका इनर शक्तिलाई चाहिँ यता जनाउन खोजेको छ। भन्नाले स्ट्रेन्थ चाहिँ बुझ्नु भएन भने पावर बुझ्नुपर्छ। पावरको अर्थ चाहिँ के हुन्छ? शक्ति, जुन चाहिँ तपाईँमा हुन्छ। त्यसपछि भन्छ कजन भन्नाले केयरफुलनेस भन्नाले तपाईँले सावधानीपूर्वक चाहिँ के गर्नुपर्छ त गर्नुपर्छ भन्नाले यो बुझ्नुपर्छ। कजनको अर्थ चाहिँ के हुन्छ त केयरफुलनेस। ल अब यतिसम्म मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि पेट्रियोट भन्छ। पेट्रियोट भनेको a person who loves country भन्नाले देशभक्तिलाई चाहिँ जनाउँछ, देशभक्तलाई चाहिँ जनाउँछ। जस्तै तपाईँ नेपालमा बस्नुहुन्छ भने आफ्नो देशलाई माया गर्नुहुन्छ हुँदैन, त्यो चाहिँ भयो के त आफ्नो देशलाई माया गर्नुलाई नै के भन्छ त एउटा पेट्रियोट भन्छ। त्यो चाहिँ भन्छ पेट्रियोटी भनेको तपाईँले देशभक्तलाई चाहिँ जनाउँछ, यो भयो देशभक्ति। ल अब यति चाहिँ बुझिसकेपछि अब तपाईँलाई नेसन, नेसन भनेको एउटा राष्ट्रलाई अथवा कन्ट्रीलाई चाहिँ जनाउँछ। ल नेसन, अब यतिसम्म चाहिँ बुझ्नुपर्छ। त्यसपछि रिकग्नाइज, अब रिकग्नाइज यदि तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो छ भने यसको चाहिँ अर्थ के हुन्छ त आइडेन्टिफाई हुन्छ, भन्नाले चिन्नु, आफ्नो भित्रमा रहेका गुणहरूलाई चाहिँ चिन्नु, त्यसलाई के भन्छ रिकग्नाइज, अथवा यसको वर्ड मिनिङ चाहिँ के हुन्छ आइडेन्टिफाई। त्यसपछि भन्छ इम्पोसिबल, इम्पोसिबल भनेको not possible भन्नाले असम्भव। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि कन्टिन्यू, अब कन्टिन्यू भनेको गो अन भन्नाले त्यसलाई जारी राख्नु, त्यो भन्छ, त्यसलाई चाहिँ भन्छ कन्टिन्यू भन्नाले गो अन, त्यसलाई जारी राख्नु। जस्तै तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो पढाइलाई जारी राख्नुहोस्, परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने परीक्षालाई चाहिँ के गर्नु त जारी राख्नुहोस्। ल अब यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि टच, टच भनेको अब रिचलाई चाहिँ जनाउँछ। टच भनेको आफ्नो सफलतालाई चाहिँ छुनुपर्छ, सफलतालाई चाहिँ के गर्नुपर्छ त प्राप्त गर्नुपर्छ, त्यस्तो चाहिँ राख्छ रिच। ल पुग्नु। त्यसपछि टाइड भनेको सी वेभ अथवा यसलाई ज्वार भाटा पनि भन्छ। यो चाहिँ जस्तै समय र जुन टाइड छ ज्वार भाटा त्यो कसैको लागि चाहिँ पर्खिँदैन, त्यस्तो अर्थ चाहिँ यसले दिन्छ। त्यसपछि गोल भनेको के त एम, आफ्नो लक्ष्य। ल त्यसपछि अब तपाईँले चाहिँ यता बुझ्नुपर्छ केयर भनेको एटेन्सन भनेर आफ्नो ध्यान चाहिँ पढाइप्रति अथवा कुनै काम गर्नुहुन्छ भने त्यो प्रति चाहिँ के हुनुपर्छ त हुनुपर्छ। ल त्यसपछि अब म चाहिँ तपाईँलाई चाहिँ पहिलो चाहिँ के गर्दा समरी चाहिँ मैले गराइदिएँ, त्यसपछि मैले स्टेन्जा वाइज मैले तपाईँलाई चाहिँ सम्झाइदिएँ, त्यसपछि कम्प्लेक्स खालको वर्ड मिनिङहरू पनि मैले चाहिँ सम्झाइदिएँ। अब यो पाठबाट चाहिँ तपाईँहरूले अथवा यो पोइमबाट चाहिँ तपाईँहरूले चाहिँ आउने खालको एन्सर क्वेसन पनि म यता गराउँछु। त्यसपछि के भन्छ हु आर के भन्छ कम्पेयर्ड टु फ्री बर्ड्स भनेर कसलाई चाहिँ त्यो स्वतन्त्र चरासँग चाहिँ तुलना गरेको छ त? स्टुडेन्ट्स are compared के भन्छ कम्पेयर्ड टु फ्री बर्ड्स। यहाँ चाहिँ के गर्नु होला त यीलाई हटाइदिनु होला, यी यहाँ मिस्टेक छ, यहाँ हेर्नुहोस् त COMPARED, यस्तो कम्पेयर्ड छ कि छैन त, यस्तो लेख्नु होला स्टुडेन्ट्स are compared to के भन्छ फ्री बर्ड्स। ल विद्यार्थीलाई स्वतन्त्र चरासँग चाहिँ तुलना गरिएको छ। त्यसपछि what should student flap, अब विद्यार्थीलाई चाहिँ के त फड्काउनु पर्छ त, के भन्छ students should flap their wings भनेर आफ्नो पखेटा जुन छ आफ्नो चाहिँ त्यो पखेटा चाहिँ त्यो फ्ल्याप चाहिँ गर्नुपर्छ। त्यसपछि अब what is life compared to, अब आफ्नो जिन्दगीसँग जीवन जुन छ जिन्दगी त्यसलाई चाहिँ केसँग चाहिँ तुलना गरेको छ त? अब life is compared to an expeditions. यस्तो खालको सम्भावित प्रश्नहरू चाहिँ तपाईँलाई धेरै आउन सक्छ। सो तपाईँले चाहिँ यस्तो खालको कुराहरूमा पनि ध्यान दिनुहोला। ल अब यता हेर्नुहोस् त what may come on the way, अब तपाईँको जुन बाटोमा के के आउन सक्छ त, यस्तो खालको क्वेसन पनि तपाईँले चाहिँ आउन सक्छ। सो तपाईँले चाहिँ के लेख्नुपर्छ त hindrances may come on the way. तपाईँले चाहिँ पोइन्टबाट चाहिँ सोध्ने खालको प्रश्नहरू चाहिँ जुन मैले छ त्यो भन्दै जान्छु। यता हेर्नुहोस् त त्यसपछि भन्छ how should we overcome problem, अब हामीले चाहिँ कसरी चाहिँ आफ्नो समस्यालाई चाहिँ कम गर्न सक्छौँ त्यो गर्न भन्छ। त्यसपछि अब we should overcome with डिटर्मिनेसन। अब हामी चाहिँ के गर्न सक्छौँ त? एउटा निर्धारित चाहिँ लक्ष्य चाहिँ तयार पारेर हामी चाहिँ के गर्न सक्छौँ त? त्यसलाई आफ्नो लक्ष्यसम्म चाहिँ पुग्न सक्छौँ, त्यस्तो समाधान चाहिँ गर्न सक्छौँ, त्यो चाहिँ भन्छ। त्यसपछि what should students achieve? अब विद्यार्थीले चाहिँ के हासिल चाहिँ गर्नुपर्छ उहाँले? अब student should achieve their goal भन्नाले विद्यार्थीले आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्नुपर्छ। ल, यतिसम्म छ। यो एन्सर क्वेसनमा आउने सक्ने खालको क्वेसनहरू छ। सो अब अर्को दिएको छ, what do we have incredible? अब हामीमा चाहिँ के हुनु पर्यो त? सो अब हामीमा चाहिँ के हुनु पर्यो त? We have to strength. हामीमा चाहिँ इनर चाहिँ पावर हुनु पर्यो, शक्ति हुनु पर्यो, एबिलिटी चाहिँ हुनु पर्यो, ability to perform any kinds of works, त्यो चाहिँ हुनु पर्यो। त्यसपछि what waits for none? अब कसले चाहिँ कसैको लागि चाहिँ पर्खिँदैन? सो यसको चाहिँ एन्सर हुन्छ time and tides wait for के भन्छ, वेट्स फर नन। अब समय र ज्वार भाटा चाहिँ कसैको लागि चाहिँ के हुन्छ त? पर्खिँदैन। यो पनि सम्भावित एन्सर क्वेसन चाहिँ छ। त्यसपछि अब तपाईँले चाहिँ बुझ्नुपर्छ, what should we follow carefully? अब कुन कुरा चाहिँ हामीले चाहिँ सावधानीपूर्वक चाहिँ फलो गर्नुपर्छ अथवा पालना गर्नुपर्छ? सो यसको एन्सर चाहिँ लेख्दाखेरि we should, यता पनि ई छ, यसलाई क्यान्सल गर्नु होला, मिस्टेक भएको छ। We should follow time carefully, त्यो चाहिँ भन्छ। सो यता चाहिँ ई हटाउनु होला, यता मिस्टेक भएको छ, त्यो कुरा मैले चाहिँ पहिला तपाईँहरूले चाहिँ भनिसकेँ। सो यता हेर्नुहोस् त, what can student make their nation? अब आफ्नो विद्यार्थीले चाहिँ, जुन विद्यार्थीहरू छ त्यसले चाहिँ के आफ्नो देश र राष्ट्रलाई चाहिँ के बनाउन सक्छ? सो यसको एन्सर चाहिँ लेख्दाखेरि स्टुडेन्ट्स can make के भन्छ, अ पिस अफ हेभेन। देशलाई चाहिँ शान्तपूर्वक चाहिँ बनाउन सक्छ, देशलाई चाहिँ अरू देशमा पनि चिनाउने खालको त्यहाँ त्यो गर्न सक्छ, त्यो भन्छ। अब who is patriot? अब देशभक्त चाहिँ को हुन् त? त्यो चाहिँ भन्छ। अब देशभक्त कसलाई भन्छ त? त्यो हो a person who loves the nation. जसले चाहिँ आफ्नो राष्ट्रले चाहिँ माया गर्छ त्यसलाई के भन्छ त? पेट्रियोट भन्छ। ल, अब यो पोइम अनुसार अब is anything completely impossible? अब यो पोइमको अनुसार चाहिँ हरेक कुरा चाहिँ के छ त? असम्भव छ, त्यो चाहिँ भन्छ। सो नो। अब यसको एन्सर चाहिँ के हुन्छ? No, anything is not impossible. कुनै कुरा चाहिँ के हुन्छ त? असम्भव चाहिँ छैन, त्यो चाहिँ बुझ्नुपर्छ। मेहनत गऱ्यो भने पक्कै पनि चाहिँ यो सफल चाहिँ हुन्छ। त्यसपछि what should student recognize? विद्यार्थीहरूले चाहिँ के बुझ्नुपर्छ, के जान्नुपर्छ त? अब यिनीहरूलाई चाहिँ के बुझ्नु पर्यो त? Student should recognize their courage. ल, यति चाहिँ बुझ्नुपर्छ। अब यहाँ भन्छ what is the main message of the poem? अब यो जुन कविता छ त्यसको चाहिँ मेन उद्देश्य चाहिँ के छ त? अब त्यो चाहिँ सोध्यो भने अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ, the main message of the poem is के भन्छ, work hard and love your country. भन्नाले यो पोइमको चाहिँ मेन उद्देश्य चाहिँ के छ त? आफ्नो देशलाई चाहिँ माया गर, त्यसपछि के गर्नु त? कडा परिश्रम गर भनेर त्यो चाहिँ के छ त? यो पोइमको चाहिँ उद्देश्य चाहिँ रहेको छ। त्यसपछि अब अर्को आउने खालको प्रश्नमा why are के भन्छ, why are student called free birds? अब विद्यार्थीहरूले चाहिँ स्वतन्त्र चरा चाहिँ किन भन्छ त? अब त्यस्तो खालको प्रश्न चाहिँ आयो भने यसरी चाहिँ गर्न सक्नुहुन्छ, students are called free birds because they have के भन्छ, free and potential to fly high in life. भन्नाले विद्यार्थीहरूले चाहिँ स्वतन्त्र चरा भन्छ किनभने उनीहरूले चाहिँ के गर्न सक्छ त? स्वतन्त्र भएर चाहिँ कुनै कुरा सफलता चाहिँ हासिल गर्न सक्छ, उनीहरूमा चाहिँ त्यस्तो सामर्थ्य हुन्छ आफ्नो लक्ष्यसम्म पुग्नको लागि, त्यसैले उनीहरूले चाहिँ के भन्छ त? स्वतन्त्र चरा चाहिँ भन्छ। ल, सो यता हेर्नुहोस् त, अब what is meant by flap your wings? अब फ्लप your विङ्सको चाहिँ अर्थ चाहिँ के हुन्छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि it means work hard. अब फ्लप your विङ्सको चाहिँ अर्थ चाहिँ के हुन्छ त? It means work hard, त्यो गर्नुपर्छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब जम्मैले चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा पनि नोट गर्दै जानु होला। के भन्छ, what does expeditions means in the poem? अब एक्सपेडिसन्सको अर्थ चाहिँ यो पोइममा चाहिँ के हुन्छ त? अब एक्सपेडिसनको अर्थ चाहिँ के हुन्छ त? It means life journey भन्नाले जीवनको यात्रा चाहिँ जनाउँछ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। ल, यसलाई चाहिँ नोट गर्दै जानु होला। यो पोसिबल क्वेसनहरू छ जुन चाहिँ तपाईँले चाहिँ पढिसक्नुभयो भने परीक्षामा जसरी पनि तपाईँले चाहिँ सोद्धा पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। सो यता हेर्नुहोस् त, अब how can students reach their destination? अब विद्यार्थीहरूले चाहिँ कसरी आफ्नो गन्तव्यसम्म चाहिँ पुग्न सक्छ भन्ने चाहिँ तपाईँले चाहिँ क्वेसन गरेको छ। सो यता यसको एन्सर लेख्दाखेरि student can reach their destination by hard works and determinations चाहिँ भन्नुपर्छ। यति चाहिँ तपाईँले लेख्नुपर्छ यता। अब what are hindrances? अब यस्तो खालको प्रश्न पनि सोद्धाखेरि what are hindrances? Hindrances के भनेको के हो त? अब हिन्ड्रेन्सेस भनेको hindrances are problems or obstacles. यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। बाधा र कठिनाइ चुनौतीहरू त्यसलाई चाहिँ जनाउँछ हिन्ड्रेन्सेसले। अब के भन्छ, why is के भन्छ डिटर्मिनेसन इम्पोर्टेन्स? अब determination help to overcome difficulties. अब के भन्छ, डिटर्मिनेसन जुन एउटा केमा चाहिँ सहयोग गर्छ त? अब कठिनाइहरूको चाहिँ त्यो समाधान गर्न चाहिँ यसले चाहिँ सहयोग गर्छ अथवा समस्याहरूको समाधान गर्न चाहिँ यसले सहयोग गर्छ। त्यसैले यो चाहिँ डिटर्मिनेसन चाहिँ के हो त एउटा इम्पोर्टेन्स हो। त्यसपछि एक्सप्लेन, अब तपाईँलाई भन्छ nothing easy and nothing impossible। अब यस्तो खालको तपाईँलाई चाहिँ प्रश्न चाहिँ सोध्यो भने अब तपाईँलाई भन्छ explain nothing is easy and nothing is impossible, यसलाई चाहिँ त्यो गरिदियो भने अब यता लेख्दाखेरि अब success needs effort but everything can be achieved त्यो चाहिँ भन्छ। भन्नाले सक्सेस चाहिँ के गर्न भन्छ त, एउटा त्यो सामर्थ्य चाहिँ लगायो भने, बल लगायो भने, इच्छा शक्ति चाहिँ राम्रो छ भने त्यसलाई प्राप्त गर्न सक्छ, त्यो चाहिँ भन्न खोजिएको छ। त्यसपछि यता भन्छ what is hidden within us। अब हामीमा चाहिँ के चाहिँ निहित चाहिँ हुन्छ, हामीमा के लुकिएको हुन्छ त? यता हेर्नुहोस् त, courage and strength is hidden, के भन्छ हिडन विथ अस भन्नाले हामीसँग चाहिँ के हुन्छ त क्युरेज, त्यसपछि स्ट्रेन्थ, हामीसँग इनर चाहिँ स्ट्रेन्थ चाहिँ हुन्छ, इनर पावर चाहिँ हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। अब why is time important, अब समय चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब time is important because it never wait for none। अब टाइम चाहिँ के छ त धेरै नै महत्त्व चाहिँ रहेको छ, किनभने यो चाहिँ कसैको लागि चाहिँ पर्खिँदैन, त्यो चाहिँ भयो। सो यति मैले सम्भावित क्वेसनहरू चाहिँ मैले चाहिँ तपाईँलाई गराएँ। सो यता हेर्नुहोस् त, how can we make our nation के भन्छ हेभेन। अब हामीले आफ्नो राष्ट्रलाई कसरी चाहिँ हेभेन बनाउन सक्छौँ भनेर राम्रो खालको बनाउन सक्छौँ। We can make our nation heaven by working hard, त्यसपछि के भन्छ लभिङ it भन्नाले हामी आफ्नो जुन राष्ट्र छ त्यसलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ त वर्किङ हार्ड, राम्रो काम गरेर, त्यसपछि अर्को लभिङ इटलाई माया गरेर, आफ्नो देशलाई चाहिँ आफ्नो जन्मभूमिलाई देशलाई माया गरेर। ल अब यो कविको चाहिँ सल्लाह सुझाव चाहिँ के छ त यो पोइममा त के भन्छ what is the poet's advices in the poem। यसरी चाहिँ तपाईँले चाहिँ सोधियो भने त्यसको एन्सर चाहिँ यसरी लेख्न सकिन्छ, the poet's advice is brave। अब के हुनु पर्यो त टु बी ब्रेभ, अब त्यो साहसी चाहिँ हुनु पर्यो, एन्ड डिटरमाइन्ड एन्ड पेट्रियोटिक। अब तपाईँले चाहिँ एउटा आफ्नो लक्ष्य चाहिँ निर्धारण चाहिँ गर्नु पर्यो र देशभक्त चाहिँ हुनु पर्यो। ल अब के भन्छ अब अर्को what quality should student have। अब विद्यार्थीहरूमा चाहिँ के के हुन्छ त? यो मलाई लाग्छ यो रिपिट भइसकेको छ, अब मलाई यसको बारेमा चाहिँ त्यति भनिराख्नु पर्दैन, यो रिपिटै भएको छ जस्तो मलाई लाग्छ। ल तपाईँले चाहिँ बुझिहाल्नु होला। ल अब हामीले चाहिँ what lesson do you learn from the poem। अब हामीले यो पोएमबाट चाहिँ यो जुन कविता थियो त्योबाट चाहिँ हामीले के चाहिँ सिक्यौँ त? सो I have अथवा we have लेख्न सक्नुहुन्छ, I have learn from the poem never give up। कहिले पनि हामीले चाहिँ हरेस खानु हुँदैन, हार मान्नु हुँदैन, निरन्तर चाहिँ के गर्नुपर्छ त प्रयास चाहिँ गरिराख्नुपर्छ, त्यो चाहिँ भयो। ल अब तपाईँले चाहिँ भन्छ सेन्ट्रल आइडिया। अब write the central idea of the poem। अब यो जुन कविता छ त्यसको चाहिँ सेन्ट्रल आइडिया चाहिँ के भयो त? What is the के भन्छ write the central idea of the poem चाहिँ तपाईँले लेख्न भन्छ। So students should work hard and serve the nation भन्नाले के गर्नु पर्यो त कडा परिश्रम चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ र देशलाई पनि चाहिँ के गर्नुपर्छ त दक्ष जनशक्ति चाहिँ त्यो गर्नुपर्छ, देशलाई पनि विकास गर्नुपर्छ भन्ने मान्यता चाहिँ यसले राख्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति जम्मै 28वटा चाहिँ पोसिबल खालको एन्सर क्वेसन पनि लेखाइदिएँ। सो अब यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ के भन्छ write T after true and false after के भन्छ एफ आफ्टर फल्स। यदि फल्स ट्रु छ भने टी लेख्नुहोस्, फल्स छ भने एफ लेख्नुहोस्, त्यो चाहिँ भन्छ। सो यता हेर्नुहोस् त, अब यो पोइन्टमा students are compare to free birds, विद्यार्थीहरूले चाहिँ स्वतन्त्र चरासँग चाहिँ तुलना गरेको छ। यदि यस्तो खालको प्रश्न चाहिँ तपाईँले चाहिँ आइदियो भने के गर्नुपर्छ त यो ट्रु चाहिँ हुन्छ। यता टीले जनाउँदा पनि हुन्छ, मैले चाहिँ ट्रु लेखिदिएको छु, तपाईँले टीले पनि जनाउँदा भइहाल्छ। त्यसपछि life is easy according to the poem। अब यो कविता अनुसार चाहिँ लाइफ चाहिँ के हो त सजिलो हो यो पोइम अनुसार त के हुन्छ त यसको होइन, यो चाहिँ फल्स हुन्छ। त्यसपछि अब हिन्ड्रेन्सेस, अब हिन्ड्रेन्सेसले चाहिँ के गर्छ, यो चुनौतीहरूले चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्न चाहिँ मद्दत गर्छ, त्यो होइन, के हुन्छ त फल्स। ल यसरी त तपाईँले लेख्नुपर्छ। त्यसपछि डिटर्मिनेसन is important, यसको एन्सर चाहिँ के हुन्छ त ट्रु चाहिँ हुन्छ। हामीले चाहिँ एउटा गन्तव्य चाहिँ निर्धारण चाहिँ गर्नुपर्छ, एम चाहिँ राख्नुपर्छ। त्यसपछि नथिङ is impossible, अब कुनै कुरा चाहिँ के छ त असम्भव छ त्यो के भन्छ, कुनै कुरा चाहिँ असम्भव छैन त्यो चाहिँ भन्छ त हो छ त, हामी ट्राई गऱ्यो भने कुनै कुरा चाहिँ इम्पोसिबल चाहिँ छैन। ल त्यसपछि क्युरेज is outside अस, अब हामीमा चाहिँ के हुन्छ क्युरेज चाहिँ इनसाइड अस हामीमा चाहिँ हुन्छ, यसको एन्सर चाहिँ के हुन्छ त फल्स चाहिँ हुन्छ। So time waits for everyone, time चाहिँ सबै सधैँ त्यो के भन्छ सबैको लागि चाहिँ प्रतीक्षा चाहिँ गर्छ त, यसको एन्सर चाहिँ के हुन्छ त फल्स, कसैको लागि चाहिँ प्रतीक्षा गर्दैन, फल्स। त्यसपछि student should love their nation, अब विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, त्यसको एन्सर चाहिँ के हुन्छ त ट्रु हो, गर्नुपर्छ, आफ्नो देशलाई माया चाहिँ गर्नुपर्छ। अब के भन्छ patriotic means enemy of the nation भन्नाले यो पेट्रियोटिक अर्थ चाहिँ के हुन्छ त देशको चाहिँ दुश्मनलाई, शत्रुलाई चाहिँ जनाउँछ। सो होइन, यो फल्स चाहिँ भयो। भन्नाले यसले चाहिँ देशभक्तलाई चाहिँ जनाउँछ, शत्रुलाई चाहिँ जनाउँदैन। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब स्टुडेन्ट have incredible strength. अब विद्यार्थीहरूमा चाहिँ त्यो धेरै क्षमताहरू त्यस्तो खालको लुकिएको हुन्छ। सो यसको एन्सर चाहिँ के हुन्छ? ट्रु हो, लुकिएको हुन्छ, मात्रै चिन्ह चाहिँ आउनु पर्यो। ल, त्यसपछि के भन्छ? The poem discourages student. अब यो पोएमले चाहिँ के गर्छ? विद्यार्थीहरूलाई चाहिँ डिस्करेजेस चाहिँ गरेको छ त। ल, सो यसको एन्सर के हुन्छ त? फल्स चाहिँ हुन्छ। त्यसपछि के भन्छ? The poem is motivational त हो, यो कस्तो खालको छ? मोटिभेसनल खालको पोएम छ। सो यता के हुन्छ? ट्रु चाहिँ लेख्नु पर्छ। ल ल, के भन्छ? Student should give up easily. अब विद्यार्थीले चाहिँ सजिलै चाहिँ हरेस खानुपर्छ, गिभ अप चाहिँ गरिदिनुपर्छ। त्यसको चाहिँ एन्सर के हुन्छ? फल्स। हामी चाहिँ समस्यासँग चाहिँ लड्दै जानुपर्छ। त्यसपछि the poem talks about time management. अब के यो पोएमले चाहिँ टाइम म्यानेजमेन्टको पनि कुरा गर्छ त? सो गर्छ, ट्रु। त्यसपछि बर्ड सिम्बोलाइज फ्रिडम। अब बर्डले चाहिँ के गर्छ त? स्वतन्त्र चरा जुन छ त्यो चाहिँ के गर्छ त? एउटा स्वतन्त्रको चाहिँ त्यो सिम्बोलाइज चाहिँ गर्छ, सङ्केत चाहिँ गर्छ। सो यसको एन्सर हुन्छ ट्रु। ल, त्यसपछि we should ignore caution. अब हामीले चाहिँ के गर्नुपर्छ? जुन समस्याहरू छ त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ होइन, त्यसलाई चाहिँ के गर्नुपर्छ? समाधान गर्नुपर्छ। त्यसले यो चाहिँ के भयो त? फल्स। समस्यादेखि भाग्नु हुँदैन। त्यसपछि the poem teaches us bravely. यसले चाहिँ हामीले साहस के भन्छ, साहसी बनाउन चाहिँ सहयोग गर्छ त? हो, गर्छ, ट्रु। त्यसपछि अब नेसन मिन्स फ्यामिली हुन्छ होइन, नेसन मिन्स भनेको एउटा देशलाई चाहिँ जनाउँछ, कन्ट्रीलाई चाहिँ जनाउँछ। त्यसपछि डिटर्मिनेसन हेल्प सक्सेस। अब त्यो जुन डिटर्मिनेसनले चाहिँ सक्सेस चाहिँ प्राप्त गर्न सहयोग गर्छ, सो हो, ट्रु लेख्नु होला। यो चाहिँ अर्को the poem gives negative message. अब यो के पोएमले चाहिँ नेगेटिभ मेसेज चाहिँ दिन्छ, सो यसको एन्सर चाहिँ के हुन्छ? फल्स। भने अब तपाईँलाई लाग्छ कि यति ट्रु फल्स आउँछ परीक्षामा, होइन, यति त आउँदैन। हुन त तपाईँलाई चाहिँ 5वटा मात्रै ट्रु फल्स चाहिँ आउँछ, तर मैले चाहिँ तपाईँलाई जति पनि सम्भावित खालको प्रश्नहरू छ नि त्यो मैले चाहिँ तपाईँलाई चाहिँ गराउन खोजेको छु। यस्तो यस्तो खालको ट्रु फल्स चाहिँ आउन सक्छ भनेर चाहिँ तपाईँले नोट बनाएर राख्न चाहिँ मैले चाहिँ आग्रह गर्दैछु। भन्नाले तपाईँलाई यति चाहिँ त्यो आउँदैन, भन्नाले चाहिँ तपाईँलाई 5वटा मात्रै आउँछ ट्रु फल्स र 5वटा फिल इन the blanks, त्यसपछि 5वटा जति एन्सर क्वेसन पनि आउँछ, तर त्यति चाहिँ आउँदैन। त मैले चाहिँ तपाईँलाई चाहिँ यो यस्तो यस्तो खालको आउन सक्छ भने मैले चाहिँ तपाईँलाई त्यो सम्झाएँ। त्यसपछि के भन्छ? Fill in the blanks with the suitable. अब तपाईँले चाहिँ फिल इन the blanks चाहिँ यता लेख्न चाहिँ भन्छ। अब तपाईँलाई यता के भन्छ? फ्री वर्ड्स you're भन्नाले फ्री वर्ड्स युआरको अर्थ चाहिँ के भन्नु पर्छ तपाईँलाई? यदि खाली ठाउँ चाहिँ दिएको छ भने स्टुडेन्ट चाहिँ भर्न सक्नुहुन्छ। त्यसपछि flap your wings to fly चाहिँ यता खाली ठाउँमा आइदियो भने भर्नुपर्छ। सो यति चाहिँ तपाईँले गर्दै जानु होला। Do continue your के भन्छ एक्सपिडिसन, यता चाहिँ भर्दै जानु होला। यो खाली ठाउँको लागि मैले चाहिँ यस्तो यस्तो त्यो राखिदिएको छु। You can reach the के गर्नुपर्छ त? डेस्टिनेसन, गन्तव्यसम्म चाहिँ पुग्नुपर्छ। त्यो चाहिँ अब तपाईँले चाहिँ के भन्छ त? हेनरी के भन्छ senses may come on the way. यदि चाहिँ तपाईँलाई खाली ठाउँमा दिएको छ भने यस्तो अप्सनहरू त गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई यति यो चाहिँ लेखिहाल्नु होला। म चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै त्यो गरिदिन्छु। बिस्तारै बिस्तारै तपाईँले चाहिँ के गर्नु होला त? यो जम्मै चाहिँ लेखिहाल्नु होला। यो चाहिँ यो फिल इन the ब्ल्याङ्क्सको लागि चाहिँ रहेको छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ पुरै भनिदिएँ। सो सेन्ट्रल आइडिया त मैले भनिदिएँ यताको। सो यो पनि तपाईँले चाहिँ यदि लङमा चाहिँ लेख्न चाहनुहुन्छ भने 1 मार्क्सको लागि चाहिँ तपाईँले यति लेख्न सक्नुहुन्छ। सो अब यता हेर्नुहोस् त, अब स्टुडेन्टले चाहिँ कसलाई जनाउँछ त? फ्री बर्ड्सलाई चाहिँ जनाउँछ। अब सिम्पलाइजेसन इन the question यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ इक्जामको लागि। सो स्काईको अर्थ चाहिँ के हुन्छ त? सक्सेस चाहिँ बुझ्नुपर्छ। सो अब यता हेर्नुहोस् त, एक्सपेडिसनको अर्थ के हुन्छ? लाइफ जर्नी, त्यति बुझ्नुपर्छ। त्यसपछि हेनरी सेन्सेसको अर्थ चाहिँ के हुन्छ त? तपाईँको प्रब्लमलाई चाहिँ जनाउँछ। त्यसपछि time and tides wait for none भनेको इम्पोर्टेन्स अफ टाइमलाई चाहिँ जनाउँछ, टाइमको भ्यालु चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ जनाउँछ। त्यसपछि अब तपाईँले चाहिँ पेट्रियोट भनेको जसले चाहिँ देशलाई चाहिँ माया गर्छ त्यसलाई चाहिँ जनाउँछ। सो यति मैले चाहिँ तपाईँले चाहिँ पुरै मैले जे जति थियो फुल प्याकेज यो पोइमको मैले चाहिँ जम्मै जति मैले चाहिँ आफू भ्याएँ, जति मैले चाहिँ आफू मैले चाहिँ स्टडी गरेको छु त्यो अनुसार मैले चाहिँ के गरेँ त तपाईँहरूलाई चाहिँ यो पोइमको बारेमा डेप्थ बेट र ससाना कुराहरूलाई पनि मैले चाहिँ के गरेँ त उजागर गर्ने चाहिँ प्रयास चाहिँ गरेको छु। सो यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ, यदि भिडियो मन परेको छ भने तपाईँहरूले चाहिँ एक लाइक गरिदिनु होला र आफ्नो साथीसँग पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ कुनै कतै चाहिँ समस्या छ, कतै कुनै चाहिँ सल्लाह सुझावहरू छ भने तपाईँहरूले त्यो पनि यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको चाहिँ वेट गर्नेछु। सो तपाईँहरूलाई चाहिँ अब जति पनि छ त्यो समस्याहरू छ, यदि इङ्ग्लिसमा कुनै च्याप्टरमा समस्या छ, ग्रामरमा कतै समस्या छ भने त्यो कुराहरू पनि तपाईँले चाहिँ भन्दै जानुहोला। किनभने धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरूले मलाई भनिराखेको हुन्छ, सर तपाईँले चाहिँ त्यो राम्रै चाहिँ तयारी गराउनुहुन्छ, अब तपाईँले चाहिँ केही कुरा चाहिँ सिकिराखेको छु, त्यस्तो खालको रेस्पोन्सहरू चाहिँ आउँछ, मलाई धेरै नै खुसी लाग्छ। सो तपाईँहरूलाई चाहिँ म चाहिँ यस्तै खालको चाहिँ प्रिपरेसन चाहिँ गराइराख्ने नै छु। तपाईँलाई चाहिँ मजाले चाहिँ तयारी गर्नुहोला। अब तपाईँहरूको बोर्ड पनि नजिक चाहिँ आइसकेको छ र तपाईँहरूलाई चाहिँ मजाले चाहिँ अहिले टाइम म्यानेजमेन्ट गर्नुहोला। यो फ्री भर्स जुन तपाईँहरूले चाहिँ पोइम पढ्नुभयो त्यसमा पनि तपाईँहरूले चाहिँ के गरेको छ त, त्यही टाइम म्यानेजमेन्टसँग कुरा गरेको छ, त्यही तपाईँहरूले चाहिँ पढ्नुपर्छ। अहिले चाहिँ तपाईँहरूको चाहिँ एज छ, अहिले तपाईँहरूले चाहिँ राम्ररी पढ्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त, राम्रो खालको मार्क्स चाहिँ आउन सक्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो मैले भने। सो यदि त्यस्तो छ भने तपाईँले चाहिँ अहिलेदेखि नै प्रिपेरेसन गर्नु होला। कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने त्यो पनि तपाईँले चाहिँ आफ्नो समस्या चाहिँ मलाई चाहिँ त्यो भन्दाखेरि म तपाईँले चाहिँ समस्या चाहिँ समाधान गर्न चाहिँ सहयोग गर्नेछु। तर राम्ररी पढ्नुहोस् कि तपाईँहरूले चाहिँ अहिले चाहिँ बोर्डमा राम्रो मार्क्स ल्याउनु भयो भने तपाईँलाई नै सजिलो हुन्छ, किनभने पछि गएर धेरै जसोलाई चाहिँ के हुन्छ त ब्याक लाग्ने गर्छ र ब्याक लाग्छ त अब तपाईँलाई चाहिँ के हुन्छ पढ्ने मन लाग्दैन। तपाईँले चाहिँ फेरि एक महिना त तपाईँले रिजल्टको लागि नै वेट गर्नुपर्छ, फेरि परीक्षा दिनुभयो भने फेरि एक महिनापछि तपाईँको रिजल्ट नै आउँछ, भन्नाले धेरै तपाईँको पढाइमा पनि डिस्टर्ब हुन्छ। भन्नाले तपाईँले अहिलेदेखि नै राम्रो चाहिँ पढेर त्यो गर्नुभयो भने तपाईँलाई चाहिँ के गर्नु पर्दैन भन्नाले अहिले चाहिँ तपाईँले चाहिँ फागुनमा, अहिले तपाईँले चाहिँ फागुनमा यो 2082मा तपाईँले चाहिँ फागुनमा चाहिँ यदि इक्जाम दिनुभयो भने तपाईँले चाहिँ कम्तीमा पनि एक महिनाको छुट्टी हुन्छ। त एक महिनामा छुट्टी हुँदा चाहिँ तपाईँले चाहिँ घुमघाम गर्नु सक्नुहुन्छ, यताउति नयाँ नयाँ स्किलहरू चाहिँ डेभलपमेन्ट गर्न सक्नुहुन्छ। तर ब्याक लागिसकेपछि के हुन्छ, तपाईँलाई दिमाग नै डाइभर्ट चाहिँ हुन्छ कि, त्यो चाहिँ कुरा भयो। सो त्यस्तो चाहिँ धेरै जसोलाई चाहिँ हुन्छ। सो त्यस्तो कुरा तपाईँलाई चाहिँ नहोस्, त्यसैले चाहिँ तपाईँले राम्ररी चाहिँ पढिदिनुहोस्। कहीँ कतै त्यस्तो समस्या छ भने त म छँदैछु, तपाईँहरूले चाहिँ आफ्नो समस्या चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल म भेट्छु तपाईँहरूले चाहिँ अर्को नयाँ भिडियोमा। ल thank you.